दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ सम्माननीय उत्तम कुमार परियारज्यू, पूर्व राज परिषदका सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। र आज हामी फेरि पनि अहिले जुन आन्दोलन चर्किरहेको छ, यसले निकै भयावह अवस्था ल्याउने पनि त्यो देखियो। हिजो भर्खर कमल थापालाई नाङ्गे झार हुने गरिकन चाहिँ घिसारेर जेल हालेको र फेरि रिहा गरेको घटना पनि सामाजिक सञ्जालमा तातै रहिरहेको छ। र राजा आउँछ कि आउँदैन, राजा आयो भने अल्पसङ्ख्यक जाति, अल्पसङ्ख्यक चाहिँ धर्म र त्यसै गरिकन उत्पीडित नेपालमा जसलाई हामीले चिन्दछौँ दलित अथवा जनजातिमाथि कस्ता खालका चाहिँ उत्पीडनहरू हुन सक्ने सम्भावना छ अथवा सम्भावना हुँदैन अथवा सुधारिएर राज संस्था आउँछ त के हो त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम हामी आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आज आराम हुनुहुन्छ तपाईँ, होइन?
आराम छ।
तपाईँले देखिहाल्नुभयो गणतन्त्र दिवसको दिनमा यता एमाले र उता राजावादी र हिन्दूवादीको चाहिँ टक्कर चल्यो। यो टक्कर ठिक हो कि होइन?
यो त हेर्नुहोस्, अहिले जे पनि भइरहेछ अहिलेको परिप्रेक्ष्यमा, वर्तमान परिप्रेक्ष्यमा त्यो खराब नै भइरहेछ। यो राष्ट्रको लागि एउटा चाहिँ नराम्रो कुरा भइरहेको छ है। अब यो स्वभाव, यो स्थिति किन आयो भन्दाखेरि अहिले जुन यो गणतान्त्रिक व्यवस्था आयो नि, त्यो गणतान्त्रिक व्यवस्थाका जुन नायकहरू छन्, पात्रहरू छन्, तिनीहरू ठिक नभएकोले र एकदम चरम बेठिटीबाट भ्रष्टाचार भएका कुराहरू र अनेक किसिमका मतलब त्यो करप्सनहरूको कारणले आज यो स्थिति आइरहेको छ है। तर हिजो मैले राजा ज्ञानेन्द्रको वक्तव्य सुनेको थिएँ। मैले त परापूर्वकालको लागि चिरस्मरणीय रहोस् भनेर मैले आफ्नो राजमुकुट जिम्मा लगाएको थिएँ। तर मैले चाहिँ सरल तरिकाबाट राष्ट्र जनतालाई भलो होस् भनेर म गएको थिएँ है। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अक्षुण्ण राख्न सकेन है। र अहिले चाहिँ म बाध्य भएर र मेरा सम्पूर्ण परिवार अहिले त म के देखिराखेको छु भने उहाँको श्रीमती पारस शाह, पारस शाहको श्रीमती, छोरा छोरी सबै अहिले चाहिँ ओपन आइराख्नु भएको छ है। र यसो देख्दाखेरि आज उत्तरले पनि दक्षिणले पनि होइन, उत्तर र दक्षिण पनि अलिक समर्थन जस्तो देखिएको छ। र सैनिक सेनाहरूले पनि यो देश मेरो दुःखले आर्जेको मुलुक होइन, सबै जातिका फुलबारी भन्ने पृथ्वीनारायण शाहको एउटा जुन महावाणी छ नि, त्यस महावाणीलाई पनि लिएर चाहिँ आज सेनाहरू पनि देश बचाउनु पर्छ भन्ने कुरामा चाहिँ अग्रसर भएको हुनाले अब यसमा अब मैले सुनेको के छ भन्दाखेरि वर्तमान सरकारलाई पनि एउटा उसमा आऊ, राउन्ड टेबलमा आऊ, छलफल गरौँ हामी होइन, यस के सुधार गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्दाखेरि नमान्ने र मेरो गोरुको 12 टक्का भन्ने होइन, र ऊ जित गर्ने। त्यसले गर्दाखेरि जनताको एउटा चाहिँ अब त यो जनमानसमा एउटा एक प्रकारको एउटा यस्तो वेब आएको छ नि, हाम्रो 7 सालको क्रान्ति, 17 सालको फेर है, र प्रजातन्त्र, यो सुधारिएको पञ्चायती व्यवस्था, बहुदल निर्दल होइन, त्यसपछि आएर यो रिपब्लिकन भन्दाखेरि यो क्रान्तिहरू, त्यो एउटा क्रान्तिले उथलपुथल ल्याउँछ है। तर अहिले हामी जुन एउटा विश्वको एउटा सबैभन्दा उच्च स्थान हिमालको काखमा भएको देश, जो परापूर्वकालदेखिबाट कसैको साम्राज्य, कसैको उपनिवेशमा नरहेको देश यो, र यो यसको फ्ल्यागले नै के भन्छ भन्दाखेरि चन्द्र सूर्य अङ्कित भएको झन्डा छ। जबसम्म संसारमा चन्द्र र सूर्य हुन्छ तबसम्म यो देशलाई कसैले पनि कसैको साम्राज्यमा लिन सक्दैन, यसलाई तबाह गर्न सक्दैन भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ यसको आफ्नै किसिमका राष्ट्रियता छ, झन्डा छ र वीर नेपालीको गाथा आज विश्वमा छ। नेपालीहरू जब उनीहरूको स्वाभिमानमा, उनीहरूका उसमा कुनै नराम्रो कुराहरू आउँछ, उनीहरू ज्यानको बाजी लगाउँछन्। उनीहरूले अङ्ग्रेजहरूसित पनि एउटा खुकुरीको भरमा उनीहरूलाई पनि भगाएका थिए। नालापानीको युद्धको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि यो वीर जाति हो, विश्व प्रसिद्ध वीर जाति हो।
त आवश्यकता अनुसार हरेक कुराको आविष्कार हुन्छ। त्यसले गर्दाखेरि अब यो जनतामाथि डिपेन्ड गर्छ। सबभन्दा ठुलो त जनता हो नि। जनताले चाह्यो भने हरेक कुरा परिवर्तन हुन सक्छ। त्यसले गर्दाखेरि अब अहिले तपाईँले भन्नुभयो तुरन्त लछार पछार गरेर जेलमा कोचियो पनि फेरि तुरन्त छोडिए पनि होइन। र आज जो सत्ताका फाइदा पाइसकेका मान्छेहरू, यो दोहन गर्ने मान्छेहरू आज यति घाटा देखाएर गरेर हरेक किसिमका घटनाहरू काण्डे काण्डले भरिएको देश छ होइन। त्यो गर्ने मान्छेलाई चाहिँ निश्चय पनि उनीहरूको त्यो एउटा राजपट गए जस्तो लाग्छ नि। उनीहरूले जुन यो 62-63 को आन्दोलनपछि जुन आएको थियो त्यहाँ त्यो रसपान त गर्न पाएन उसले। त्यसले गर्दाखेरि चाहिँ उसले आफ्नो रियलाइज गर्नुपर्छ, हो मैले यहाँ गल्ती गरेको छु, म यस कुरामा दोषी छु, मैले कमाएको मैले भ्रष्टाचार गरेको सम्पत्ति म 5% मेरो त्यो पसिना होला या के होला त्यो छोडेर म राष्ट्रलाई दिन चाहन्छु। त्यो उदारता राष्ट्रको लागि आउँदो जेनेरेसनले पनि त्यसको एउटा चाहिँ हुनसक्छ। र म लड्छु, मरे पनि मर्छु, यस्तो गर्छु भन्ने किसिमबाट आज पार्टी पार्टीमा फुट छ, देखिरहेको छु। भोलि गएर कति टुक्रा हुन्छ भन्ने थाहा छैन। मतलब प्रजातन्त्रका इतिहास बोकेका पार्टीहरू पनि विभिन्न किसिमका त्यहाँ झगडाहरू छ। हिजो मैले सुशीला कार्कीको उसमा सुनेको थिएँ, रमेश लेखकजीले एकचोटि उहाँ प्रधान न्यायाधीश हुँदाखेरि प्रधान न्यायाधीशसित म रिक्वेस्ट गर्न आएको छु, म त एउटा ल पास गरेको मान्छे हुँ, तर हाम्रो पार्टीको एउटा न्यायाधीश नभयो भने त हाम्रो त पार्टीको उयो हुँदैन भन्ने किसिमबाट गएको उहाँले त्यो कुरालाई डिनाइ गर्नुभयो। त्यस्ता पनि छ। आज हेर्नुहोस् त, यो टुरिस्ट भिसाबाट यस्तो किसिमको एउटा चाहिँ यो त मानव तस्कर भयो कि भएन, भुटानी तस्कर जस्तो, यो त कसले गरेको रहेछ भने यो कुरा सिकाउने को रहेछ भने उहाँहरू नै रहेछ। एउटा शायरी छ उर्दूमा, देशको दुश्मनों से नहीं गद्दारों से खतरा है। देशको दुश्मन के हो? गरिबी, भुखमरी, अशिक्षा, रोग, यो हो देशको दुश्मन। गद्दारों से खतरा है। गद्दार को हो भने खजाने को चोर से नहीं पहरेदारों से खतरा है। जुन ब्याङ्कमा एउटा गार्डले सुरक्षा गरिरहेछ, त्यो गार्ड लुज भएपछि त्यसले चाह्यो भने त्यो ब्याङ्कको रबडी गराउन सक्छ, लुटपाट गराउन सक्छ। आज त्यहीँबाट कानुनका संरक्षण गर्ने मान्छे, होम मिनिस्टरका जिम्मा लिएका मान्छेहरू है, एक अर्कोसित प्रतिशोध गर्दा रविकै मुद्दामा यहाँ प्रमाण छ, यस्तो छ, उस्तो छ, भरे के निक्ले त है भन्ने किसिमबाट एउटा तबाह गर्ने, मार्ने समय अन्त्य तेरो आखिरी ख्वाइस के छ भन्नेसम्म आएको थियो। आज ती सबै भण्डाहरू फुटेको छ क्या। त्यसले गर्दा सत्यको विजय हुन्छ। यो चाहिँ तपोभूमि हो। नेपाल भनेको नेमुनीको नामबाट राखिएको छ, यसको इतिहास छ। पहिले यसको मङ्गोल राजाहरू पनि थिए, किराँती राजाहरू पनि थिए, यदुवंशीहरूको उद्योग हो। त्यसले गर्दाखेरि यसलाई कसैले चटक मटक गरेर एउटा विकासको नाउँबाट आफ्नो स्वार्थ पुरा गर्छ भने
एकछिन, तपाईँ एउटा इसाई हुनुभएको छ अहिले चाहिँ, इसाई हुँदा पनि तपाईँ राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ भनिरहनु भएको छ। यो फेरि अधिकांश इसाईहरूले हजुरको विरोध गर्ला नि त, क्रिस्चियनहरूले हजुरको विरोध गर्ला नि त।
होइन होइन, यता सुन्नु, यता सुन्नुहोस्, होइन यता सुन्नुहोस्। म यता के भन्छु भन्दाखेरि नि, राजाको राज परिषदमा 14 वर्ष मलाई राखिबक्स्यो। मैले त तपाईँको टिभीबाट कतिचोटि भनेको सकेको छु। म एकचोटि दिल्ली बाइबल इन्स्टिच्युटमा म थियोलोजिकल अध्ययन गर्नलाई 2 महिनाको लागि जाँदाखेरि यहाँ ठुलो हल्ला भयो। एउटा हिन्दू राजाको क्रिस्चियनलाई चाहिँ सल्लाहकार राज सम्मानीय सदस्य बनाउनु हुँदैन भन्ने धेरै क्याम्पेनिङ गरियो, सिग्नेचर क्याम्पेनिङ गरियो। तर मैले चाहिँ ठिक त्यस्तो छ भने म छोड्न तयार छु। मैले जब राजाहरूको राजालाई पाइसकेपछि मलाई यो पदको मोह छैन भनेर भन्दाखेरि पशुपति भक्त महर्जनजीलाई मैले दर्शन भेट पाउँदाखेरि don't worry, go ahead, म पनि क्रिस्चियन स्कुलमा पढेको हो, मैले पनि बाइबलका पाठहरू प्रार्थना गरेको छु, मलाई थाहा छ। म इङ्ल्यान्डमा पढ्दाखेरि मलाई मेरो रुममेटले सिँगै बाइबल पढाएको छ। मेरो छोराहरू बुढा नीलकण्ठमा उहाँले आफ्नो छोराकै उदाहरण दिनुभएको थियो निराजनको, उहाँ बेप्टाइज पनि भइसकेको। हामी तिनै भाइ दार्जिलिङको सेन्ट जेभियरमा पढेको।
तिमीले जबसम्म तिमी मर्दैनौ आफ्नो स्वेच्छाले राजीनामा दिन्नु या मैले तिमीलाई निकाल्दिनँ तबसम्म जाऊ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि राजाले कुनै धर्मका राजा हुँदैन, सबै उसको राज्यमा जतिवटा धर्म छ त्यो सबै धर्मलाई मान्नु। आजको जुन यो संविधानले पनि 20वटा धर्महरूलाई त्यहाँ लेखेकै छ नि। अस्ति भर्खर पनि हामीले यो सुन्दै थियौँ बजेटको क्रममा, यो शान्ति सुरक्षाका कुराहरूमा, संरक्षक अभिभावक कुराहरूमा क्रिस्चियनहरूको चर्चमा जबरजस्ती गएर त्यहाँ तोडफोड गर्न पाइँदैन भन्ने लेखेकै छ। त्यो फाइल टेप नै छ, यो हप्ता दुई हप्ताको कुरा होला, त्यो भइरहेको छ होइन। त्यसले गर्दाखेरि हो जबरजस्ती कसैलाई परिवर्तन गर्नु स्वेच्छाको कुरा हो नि त, धर्म त धारण गर्ने कुरा हो नि। ईश्वर एक धर्म अनेक भनेर नि भनेको छ। हामीले यो जो वेद पुराण छ नि का यो मतलब यजुर्वेद, सामवेद, अर्थवेदमा त्यो वेद पुराणहरू छ, त्यसमा पनि छ नि जबरजस्ती धर्म हुँदैन क्या, धर्म हुँदैन। आफ्नो आफ्नो स्वेच्छाबाट कोही पूर्व फर्केर पूजा गर्छ भने मुसलमानहरू पश्चिमतिर फर्केर नमाज पढ्छन् होइन, आफ्नो आफ्नो उनीहरूको छ होइन। त्यसले गर्दाखेरि कसैको आस्थामाथि हामीले चोट गर्न सक्दैनौँ। इसाई र मुसलमानको बिचमा एउटा सुमधुर सम्बन्ध छ नि, उनीहरूको त्यो सुरामा कुरान शरीफमा प्रभु यीशुलाई मसिहा मानेको छ नि त उनीहरूले
अनि ठिक छ, अहिलेको सन्दर्भमा राज संस्था ठिक छ त नेपालको लागि?
होइन। त्यो अहिलेको हेर्नुहोस्, यो राज संस्थालाई राज संस्था राजाबाट के मर्जी भएको छ भन्दाखेरि मैले चाहिँ यो देशमा उथलपुथल नहोस्, मारकाट नहोस् भनेर आफ्नो राजमुकुटलाई मैले सुरक्षित राख्नलाई, एउटा धरोहरमा राख्नलाई मैले गरेको हुन त म त्यतिखेर पनि रेफरेन्डमको माग माग्न सक्थेँ होला होइन। तर जब यो देश नै खत्तम भइरहेछ, यहाँ भेडा बाख्रा जस्तो किसिमबाट अनागरिक भएर मान्छेलाई भनिरहेछ, यहाँ भ्रष्टाचार छ, अनेक छ, एउटा के भन्छ एयरपोर्टमा अर्बौँको घोटाला भइराखेको छ, कमिसनका कुराहरू आइराखेको छ भन्ने अब यो भएन, अति भयो भन्ने किसिमबाट। किनभने जसले राष्ट्र निर्माण गरेको हुन्छ नि त्यो बसले यो गार्जियनलाई आफ्नो घरको माया हुन्छ नि, उसका छोरा जुनसुकै जस्तैसुकै भए पनि हो कि। हामी हेर्छौँ कहिलेकाहीँ यसमा युट्युबमा दिएको हुन्छ, तिमीलाई कतिवटा छोराछोरी छ भनेर आमालाई सोद्धाखेरि 3वटा छ, एउटा इन्जिनियर छ, एउटा डाक्टर छ, एउटा चोर छ। त्यो चोरलाई किन घरमा राखेको, किन हटाउँछ? त्यही चोरले मलाई पालिराखेको छ, दुईवटा त विदेशमा छ, हामीलाई हेर्दा पनि हेर्दैन भन्ने खान्छ क्या आमा बाउको। चाहे त्यसको छोराछोरी जस्तै होस्, घरमा माया गर्ने होस् न, माया गर्ने होस् न, त्यो माया देशप्रति माया छैन उसको, मातृभूमिप्रति माया छैन। आफ्नो स्वार्थको लागि उसले नदीनाला बेच्न सक्छ, उसले नदीको सम्झौता गर्न सक्छ। आज जल ब्राजिल पछिको दोस्रो स्थानमा नेपाल जलस्रोतमा वाटर रिसोर्सको एउटा फन्ड छ। आज हिमालको हामीले पानी मात्रै मिनरल वाटर बेचेर सप्लाई गऱ्यो भने हामी धनी हुन सक्छौँ है। हामी कहाँ युरेनियमहरू थुप्रै छ, आज त्यो भित्र गइरहेछ। यहाँ यस्तो माइल स्टोनहरू छ जुन हामी गर्न सकेका छैनौँ। यहाँ खनिज पदार्थमा यस्ता कुराहरू छ।
ठिक छ, तर ती सबै कुरा हुँदा हुँदा पनि आज पनि अहिले नेपाल बन्द गर्ने योजना छ राजावादीहरूको। कमल थापालाई घिसारेर जेल लग्यो भन्दैमा आज नेपाल बन्द गर्न पाउँछ राजावादीहरूले, हिन्दूवादीहरूले?
राजा होइन, अब त्यो त राजनीति होइन।
यसरी विकासको कामलाई रोक्न सक्छ? अहिले शिक्षा कार्यालयहरू बन्द भएका छन्, अहिले सरकारी कार्यालयहरू बन्द भएका छन्, यातायात बन्द गरिएका छ। आज किन यो दादागिरी भयो?
स्कुलमा जाने विद्यार्थीलाई पनि हो, त्यो तपाईँको ठिक छ प्रश्न गराइ। एक त हेर्नुहोस्, म के देखिरहेको छु भने नि, हाम्रो 360 दिनमा शनिबार र जुन हाम्रो एउटा फर्मल चाडबाडको बिदा छ नि, दसैँ तिहार या प्रजातन्त्र दिवस, दुनियाँभरका जुन जति पनि दिवसहरू छन् नि, भानु जयन्ती, के जयन्ती, सानो लोसार, ठुलो लोसार, फलानुको लोसार, यति बिदा भएको छ। मलाई लाग्छ कि यो सबै क्यालकुलेसन गर्दाखेरि 12 महिनामा 3 महिना 90 दिन, 100 दिनभन्दा बढी बिदा छ। हाम्रो अन्तर्राष्ट्रिय पनि छ नि, आज के मदर डे, आज के फलानु डे भन्ने कुराहरू पनि छ, त्यसको पनि हामीले चाहिँ एउटा बिदा बनाइरहेको छौँ। यो अति बिदा भयो है, बिदा भयो। आज उसले चाहिँ होममा आएर एउटा के भन्छ भने यो विद्रोही पार्टीको, अपोजिसनका पार्टीको त धर्म हो, म बन्द गर्छु, आगो लगाइदिन्छु भन्ने कुरा हुन्छ क्या। तर त्यसलाई बन्द गर्ने मानिसहरू पनि त मेरो लुटपुट हुन्छ, मेरो आगजनी हुन्छ, मैले करोडौँको बसहरू किनेको छु, भोलि त्यसको क्षतिपूर्ति पाइँदैन भन्ने किसिमबाट स्वतः बोल्नु बन्द गर्छ उनीहरूले, त्यो गर्छ।
तर त्यो नगर्नुपर्ने। आखिर छोड्न छोडियो, सबै नेताहरू छोडियो, त्यहाँ मान्यहरू पनि परेका थिए। तर त्यस किसिमबाट नगरेर उनीहरू अब चाहिन्छ नि, उनीहरूले त एउटा न्यु खोजेको हुन्छ नि त, कसै गरिकन हामी त्यो गरौँ भन्ने किसिमबाट हुन्छ नि, होइन? आज कतिवटा गाडीहरू जलेका छन्, होइन? अब हामी त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यो तपाईँले भनेको कुरा ठिकै हो। एक दिनको घाटा कति हुनसक्छ है? आज प्लेन त बन्द छैन नि, तर प्लेनको पनि पेसेन्जरै जान, तपाईँ गाडी नै जान्दैन, कहाँबाट पुग्छ एयरपोर्ट जान्छ, प्राइभेट गाडी नै डरले जान्दैन, मलाई कोही ढुङ्गा हानिदिन्छ के गरिदिन्छ भनेर। त्यो चाहिँ नराम्रो कुरा हो। तपाईँले भनेको कुरा ठिक हो, त्यसलाई म त्यससित म सहमत छु।
अब राज संस्था आउने नै हो भने राज संस्थालाई कसरी टिकाउने त? जस्तो उदाहरणको लागि राज संस्थाले त सबै पार्टीलाई सबै जनतालाई ओगट्न सक्नु पर्यो, खालि राप्रपालाई मात्र बोकेर त भएन। अहिले चाहिँ राज संस्थाले राप्रपालाई मात्र बोकेर हिँड्यो नि त, समस्या त्यहाँ देखियो।
तपाईँको यस्तो छ क्या, अब राज संस्था मेरो, मैले अस्ति पनि भने, तपाईँको टिभीबाट पनि भनेको छु, मैले अरू पनि भनेको छु नि। मलाई सोध्यो, तपाईँ त 14 वर्षसम्म राज परिषदको सम्मान्य सदस्य बन्नुभयो, राजाबाट माया पनि पाउनुभयो, तपाईँले धेरै ठाउँ घुम्नु पनि भयो, अध्ययन पनि गर्नुभयो, र त्यसले गर्दाखेरि तपाईँलाई के लाग्छ? मैले भने हेर्नुहोस्, राजा कुनै एउटा पर्सनल धर्मको होइन हो। नेपाल एउटा विश्वमा एकमात्र हिन्दू राज थियो। हामीले त त्यो जिल्ला पञ्चायत सदस्य हुँदा, गाउँ फर्काएका हुँदा त्यतिखेर मञ्चमा भाषण दिन्थे, एकमात्र हिन्दू राज, विश्वमा कहीँ पनि छैन हिन्दू राज है, त्यो खत्तम भइरहेछ। भारत पनि हिन्दू हिन्दू भनिरहेछ, त्यहाँ पनि छासपुसे छ। नेपाल त्यहाँ चाहिँ हिन्दू र मुस्लिमको बिचमा त्यो राजनीतिक एउटा चुनावको टाइममा रोटी सेक्ने काम मात्रै हुन्छ, एउटा युद्ध फैलाउनु। तर वास्तवमा धर्म ग्रन्थका र ऋषिमुनिहरूको उत्पत्ति यहाँ भएको हो। र रामायणको जो सीता, एकचोटि धेरै धेरै पहिलेको कुरा हो, इन्डियन एम्बेसीमा यो भगवान् सहाय हुनुहुन्थ्यो त्यतिखेर, हामी त केटाकेटी थियौँ। त्यसपछि यो उनीहरूको गणतन्त्र दिवसमा कविता सङ्ग्रह हुन्थ्यो। हामी कवि साहित्यकार पत्रकार हुँदाखेरि त्यहाँ नजिक गएर उनीहरू चाहिँ कविता पाठ गर्नु। त्यहाँ त्यस कवितामा मसित इङ्ल्यान्डमा भारत टाइम्सको सम्पादक गएको थियो, मलाई जिस्काउँथ्यो क्या, नेपालके नरेश, नरेशके सल्लाहकार भनेर जहिले पनि मलाई ब्याटिङ गर्थ्यो क्या उसले। तेरो देशमा 205 पाँचवटा सांसद छ, 205 करोड दियो भने जुन बेला पनि किन्न सक्छु, जहाँ पनि साइन गर्न सक्छ भन्थ्यो क्या। अनि मैले उसलाई झपारे पऱ्यो, मैले भने अगर जानकी नहीं होती तो जाने राम कहाँ होता। जानकी यहाँ राम नेपालमा नजन्मेको भए रामको रामायण पनि अधुरा नै हुन्थ्यो, होइन? हाम्रो त्यो एउटा ब्लडको रिलेसन छ, होइन? त्यो छ, हामी त्यसो गरी हेर्छौँ क्या। हाम्रो यहाँ भारत हाम्रो छिमेकी देश भएकोले कतिपय संस्कृतिबाट हाम्रो छोरीहरूको विवाह उहाँ हुन्छ, उनीहरूको छोरीहरूको विवाह यहाँ, बेटीरोटीको कुराहरू पनि छ, हाम्रो सभ्यता संस्कृति छ। आज चाइनासित हामी किन टाढा हुन्छ, उसको भाषा बुझ्दैनौँ हामी, त्यसले पनि छ, होइन? मित्र राष्ट्र देशमा त अब जनसङ्ख्यामा सबभन्दा बढी, अब सायद भारतले टप्छ होला। त्यसले गर्दा दुईवटा विश्वका दुईवटा विशाल देशको बिचमा हामी बसेका देशहरू छौँ, है। र हामी दुईटै मित्र राष्ट्रहरूको चाहिँ हाम्रो चाहिँ मित्रता हामीलाई चाहिएको छ। परराष्ट्र असंलग्नताको नीति जो छन् त्यो बरकरार हामीले राख्नुपर्छ। किनभने छिमेकीलाई छिमेकीको दुःख हुन्छ नि। तपाईँ पडोसीको घरमा आगो लाग्यो भने त्यो आगोको झिल्का उस्टेर तपाईँको घर पनि डल्न सक्छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो व्यवहार हुनुपर्छ। तपाईँले सोध्नुभएको अहिले बहुत राम्रो छ। राजा आएपछि अल्पसङ्ख्यक, जनजाति, यहाँका भूमिपुत्रहरू या मतलब यस्तो ब्याकवर्ड कम्युनिटीका मान्छेहरू र विभिन्न धर्मका मान्छेहरूको त्यसमा एकरूपता आउँछ कि आउँदैन, त्यो राख्नुपर्छ। म तपाईँको टेलिभिजनबाट जोरदार भन्छु, अब राजा आएर कुनै संविधानभन्दा माथिको राजा होइन, एउटा सेरेमोनियल राजा, मध्यस्थता गराउने राजा, सबै धर्मलाई समन्वय गराउने राजा र सबै एउटा राज्यलाई शान्ति ल्याउने राजा, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ। र उहाँले राजाले राज गर्नुपर्छ, शासन गर्ने त जनता हुन्छ, किनभने जनताले जसलाई म्यान्डेट दिन्छ त्यो हुन्छ। त्यसले गर्दा त्यस किसिमको त्यो चाहिँ हुनु हुँदैन। म तपाईँले भन्नु, तपाईँ क्रिस्चियन भएर पनि म मतलब यस्तो भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई गाली गर्ला, त्यो होइन। आफ्नो आफ्नो विचार त व्यक्त गर्न पाइन्छ नि त, होइन? त्यसमा मलाई हेरिरहनु भएको नेपाली दाजुभाइहरू, हाम्रा आफ्नै कम्युनिटीका मान्छेहरूले पनि मैले साँचो कुरा गरेँ, गलत गरेँ, त्यसको मलाई चाहिँ एउटा कमेन्ट गर्न सक्नुहुन्छ उहाँहरूले। तर अब त्यो राजा चाहिएको छ हामीलाई। राम राज्यमा एउटा धोबीले आरोप लगाएको हुनाले राजाले चाहिँ वनवास सीतालाई त्याग्नु भएको थियो, होइन, सीतालाई त्याग गर्नुभएको थियो। त्यो रामायणका हामीले खण्डहरू हेर्दाखेरि त्यो राजाले जनताको कुरा सुन्ने राजा हुनुपर्छ, जनताको दुःख बुझ्ने राजा हुनुपर्छ। म त यो थाइल्यान्ड त गएको छु, थाइल्यान्डको राजा त्यो बग्गीमा चढेर जनताको घर दैलोमा पुगेर उहाँ चाहिँ हालचाल बुझ्नुहुन्छ। जापानको राजा एउटा बगैँचामा बसेर त्यहाँ जनताहरू आएर यसो गरिकन उसलाई अभिवादन गर्नुहुन्छ। राजा त्यस्तो हुनुपर्छ क्या। आज हेर्नुहोस् त, सिङ्गापुरको प्रधानमन्त्री उहाँ एकदम टिन एजको मान्छे हुनुहुन्छ है, प्रधानमन्त्री बनाउनु भएको छ, तर जाँदाखेरि उसले एकदम साधारण गार्डहरू पनि तामझामहरू केही नलिएर हरेक मान्छेसित भेटेर एउटा पारिवारिक जस्तो भेट्छ क्या। त्यो प्रेम, जनतालाई दिने एउटा प्रेम उसले उदाहरण दिएको छ। मलाई त भन्छु कि हाम्रो राजनेताहरूले त्यो सिक्नुपर्छ। र अर्को कुरा, आज क्रिस्चियनलाई खेदो गर्ने कुराहरू छ, यहाँ हिन्दू धर्मको पनि आक्रमण छ। म भन्छु त्यो अबुझुको कारण छ, अध्ययन नभएको कारण छ। म तपाईँको आज यो उसबाट के भन्न चाहन्छु भन्दाखेरि, बाइबल पढेर गान्धीजीले पनि बाइबलको पाठ पढेर धेरै काम गर्नुभयो। ठुल्ठुला राजनेताहरू विश्वका आज बाइबल अध्ययन गरेर भएका छन्, होइन। त्यसले गर्दाखेरि हामी विश्वका कुरा नगरौँ, होइन। हुन त अहिले विश्वको जनसङ्ख्यामा यो 7.5 अरब 8 अरब जति पुग्न लागेको होला, त्यसमा सबैभन्दा बढी त क्रिस्चियन नै छन्। यसका डिनोमिनेसन अलग होलान्, क्याथोलिक अलग होला, प्रोटेस्टेन्ट अलग होलान्, सेभेन डेज अलग होला, सबै मिलाएर चाहिँ त्यो क्रिस्चियन जाति चाहिँ बढी छ। त्यसपछि अरू रिलिजन्स आउँछ, होइन। तर म त के भन्छु भने नि, यो नेपालको सम्बन्धमा म के भन्न चाहन्छु भन्दाखेरि, बाइबलले एउटा मान्छेलाई सत्य मार्गतिर डोर्याउँछ। लभ is God भनेको छ। तिमीले छिमेकीलाई पनि प्रेम गर, माया गर। तिम्रो छिमेकी भोको छ भने उसलाई खाना देऊ, नाङ्गो छ भने लुगाउन देऊ भनेर भन्नुभएको छ। भन्नुहोस्। बाइबलले हामीलाई धेरै व्यवस्थाको 15 भनेको छ, तिमीहरूले अगर बाइबलका उस वचनहरूमा आफूलाई कर्तव्यनिष्ठ राखेर त्यसको भय मानेर गयो भने तिमीहरू कहिले गरिब हुने छैनौ। तिमीहरूले अरूलाई ऋण दिनेछौ, ऋण लिने मान्छे बन्ने छैनौ। तर तिमीहरूकै देशमा कुनै प्रजाहरू एकदम निर्धन छ, उसको केही छैन भने तिनीहरूलाई पनि तिमीहरूले चाहिँ हेला नगर, त्यो तिनीहरूलाई देखेर आफ्नो मुठी पनि नबाँध भनेर तिमीले शासन गर्नेछौ, तिमीमाथि कसैले शासन। त्यसले गर्दाखेरि हाम्रो यो भारत, नेपाल, चाइनाका है जति पनि राजनेताहरू छन्, पोलिटिक्समा जानेहरू, उनीहरूले चाहिँ बाइबललाई एकचोटि अध्ययन गरौँ। म त के भन्छु भने हरेक घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले बोल्नुपर्छ र कि सत्यको परमेश्वर हुनुहुन्छ, उहाँ अझ पनि जीवित हुनुहुन्छ, फेरि पनि आउँदै हुनुहुन्छ भन्ने कुराको आशा, प्रेम, विश्वास छ उहाँको। र उहाँले चाहिँ एउटा समाजलाई सिर्जना गर्ने
तर फेरि तपाईँले भनेको जस्तै त भइरहेको छैन। अहिले हिन्दूहरूको एजेन्डा राप्रपाले बोकेको छ र राजालाई त्यहाँ मिसाइएको छ। राजा फेरि चुइक्क बोलेका छैनन्, म सबै धर्मलाई समेट्छु भन्न सकेका छैनन्। खालि हिन्दूहरू बोकेर हिँडिरहेछन् राजाले।
होइन।
पृथ्वीनारायण शाहको समयदेखि अहिले यो चाहिँ षड्यन्त्र भइरहेको छ अरू धर्मावलम्बीहरूको माझ, बुद्धिस्टहरूमाथि, इस्लामहरूमाथि दमन भइरहेको छ। शाह शासनदेखि अहिलेसम्म क्रिस्चियन, मुस्लिम र बुद्धिस्टमाथि धेरै दमन भइरहेको छ। खालि हिन्दूहरूले मात्र राजालाई बोकेर, राजालाई खुसी पारेर, चाप्लुसी गरेर चाहिँ अरबौँ रुपियाँ भ्रष्ट भइरहेको छ। अहिले हिन्दूहरूले भ्रष्ट गरेर खाइरहेका छन् र क्रिस्चियनहरू आ गरेर हेरिरहेका छन्।
अब त्यो त अमेरिकाबाट जुन धर्म रिलिजन्सको लागि आउँथ्यो त्यसमा बढी हिन्दूहरूले पनि पाएका छन्, त्यो हामी देखिरहेको छौँ। त्यो अस्ति नै कुरा खुल्यो होइन, हिन्दूले पनि पाएको थियो, सबैले पाएका थिए। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि अज्ञानताको कमी हो क्या, अज्ञानताको कमी हो। आज ट्रम्पले किन बन्द गर्नु पर्यो? आज किन नेपालीहरूलाई खेदिराख्नु भएको छ उहाँले? किन भारतीयहरूलाई हातमा जन्जिर लगाएर पठाउनु भयो त भनेर भन्नुभयो क्या। एउटा विकासको लागि र एउटा लक्ष्य प्राप्त गर्नको लागि डिक्टेटर पनि हुनुपर्छ। डिक्टेटर जबसम्म हुँदैन विकास हुँदैन क्या। त्यसले गर्दाखेरि यो हाम्रो घरको समस्या हो।
होइन, डिक्टेटर त हुनुपर्छ, तर सबैको डिक्टेटर हुनु पर्यो नि।
त्यो हो।
हिन्दूहरूको लागि डिक्टेटर नबन्ने, खालि क्रिस्चियन, मुस्लिम र बुद्धिस्टको लागि डिक्टेटर बन्यो भने त यहाँ त खतरा भयो।
होइन, तपाईँले त्यो
किराँतीहरूको मात्रै डिक्टेटर भयो भने त यहाँ त खतरा भयो त, हो कि भन्नुहोस् न।
होइन, तपाईँले एउटा विगतका कुरा गर्नुभयो, त्यसमा रियलाइज गर्छु त्यस्तो सिस्टम थियो।
के त्यस्तो के सुधार गर्ने कुरा गरेका छन् त ज्ञानेन्द्रजीले?
होइन, अब त्यो त ज्ञानेन्द्रजी होइन होइन
पारसजीले के सुधार गर्छन् त? निराजन भन्ने व्यक्ति अब जो निराकर अथवा निराजन जसलाई चाहिँ अब ल्याउने कुरा गरिरहेका छन्, तिनले चाहिँ अब के विचार गरिरहेका छन्?
होइन, अब त्यो उनीहरू आइसकेपछि उनीहरूले त देशवासीको लाभमा सम्बोधन गर्छन् नि, त्यतिखेर बुझ्नुपर्छ नि त, हामीले बुझ्नुपर्छ नि। मलाई लाग्छ कि जसले यो राजको निर्माण गरे जसका वंशले, त्यो सबै प्रजा उनको लागि। अब हामी राणाको पालामा पनि देख्थ्यौँ, शाह वंशको पालामा पनि हामीले के सुनेको थियौँ भन्दाखेरि इतिहास पढ्दाखेरि माथि त्यो दरबारको माथिबाट टिलाबाट हेरेर कसको घरबाट धुवा आएको छैन, त्यहाँ खाना बनाएको छैन भनेर त्यस्ता राजाहरू पनि थिए, थिए जनताको दुःख सुख बुझ्ने। त्यसले गर्दाखेरि राजा भनेपछि एउटा प्रजापालक हुनुपर्छ। त्यसलाई राजाले त्यो कुरा हिजो गर्नु भएन भने आज गर्नुपर्छ भन्ने मेरो मान्यता छ,
सुधार गर्छन् त राजाले?
गर्नुपर्छ भन्ने मेरो मान्यता छ। ऊ सबैको राजा हो। यो 4 वर्ण 36 जातको राजा हो, 36 जात फुलबारी भन्नुहुन्छ नि, र सबैको राजा हुनुहुन्छ। हरेक धर्मको राजा हुनुपर्छ। मुस्लिमले पनि उहाँलाई सम्मान गरेर बोलायो भने कुनै आफ्नो काम त्यहाँ जानुपर्छ, पन्जाबीहरूले पनि बोलायो भने जानुपर्छ। यहाँ पनि सिख धर्म छ नि, गुरुद्वारा छ नि त।
ठिक छ। अब यो जुन आन्दोलन भइरहेको छ, एक दिनको आन्दोलन अहिले चाहिँ लम्बिएर धेरै दिन भइसक्यो, यो गर्न आवश्यक थियो कि थिएन? किन यो जबरजस्ती आन्दोलन मात्र गरेर भएन नि त, काम चाहिँ शून्य, के भएको छैन सुधार। अनि इसाईहरूलाई दमन गरेर पावरमा आउन प्रयास गर्नु त हिन्दू अतिवादीहरूको त्यो त गलत हो।
अब हेर्नुहोस्, होइन, आवश्यकता अनुसार
राप्रपाले जुन एजेन्डा गरिरहेको छ यसले चाहिँ अन्तर्राष्ट्रिय जगत पनि नेपालको राम्रो रेपुटेसन भइरहेको छैन अहिले।
त्यो त छैन। आज होइन,
भारतले मात्र अलिकति सपोर्ट गरेर देखिन्छ राजालाई, त्यही पनि राप्रपालाई होइन।
गरिबीको लिस्टमा त हामी पहिलो स्थानमा परेको छौँ अहिले हाम्रो देशमा। म तपाईँलाई यसको बारेमा अलिकति एउटा उदाहरण दिन चाहन्छु। टिएन कोल भन्ने मान्छे भारतको एउटा राजदूत थिए रसामा। जुन बेलामा चाहिँ त्यहाँ रसामा एकजना प्रधानमन्त्री थिए, उनले के गरेछ भने टिएन कोललाई लिएर गाउँ भिलेज भ्रमण गराउन लिएर गए। जाँदाखेरि त्यहाँ किसानले हलो जोतिरहेको थियो। त्यहाँ देख्नुहुन्छ चाइनामा रसामा त्यो बाँसको एउटा छाता जस्तो बनाएर पानी छल्ने जिम जस्तो बनाएर त्यो हलो जोतिरहेको थियो। अनि त्यो अब भारतको उसलाई लिएर जानुभएको थियो। अनि त्यहाँबाट चाहिँ बोलाएर भने, ओ किसान भाइ, कामरेड, तपाईँ अहिले खुसी हुनुहुन्छ कि खुसी सुखी हुनुहुन्छ अक्टोबर क्रान्तिपछि? उहाँले के भन्नुभयो भन्दाखेरि, म पहिले सुखी थिएँ, अहिले चाहिँ खुसी मात्रै छु। अक्टोबर क्रान्ति भयो, इक्वलिटी आयो होइन, अधिकार सबैलाई भयो होइन भने। किन भन्दाखेरि पहिले मसित दुईवटा ओभरकोट, दुईवटा रेनकोट, दुईवटा सुट, दुईजना मेरो बुट, हरेक सिजनका जुत्ताहरू सबै थिए, खानापिना पुगिरहेको थियो। तर अहिले हामी चाहिँ गरिबमा छु, अहिले टालिएको मेरो ब्ल्याङ्केट छ, कोट छैन, यस्तो छ भनेर भन्दाखेरि लाज भयो। लाज भयो प्रधानमन्त्रीलाई, रसियाको प्रधानमन्त्री खुर्सेभलाई। अनि त्यसपछि उसलाई त लाज हुने भयो। अनि भारतको इतिहास हेर्नुहोस्, उहाँ भारतको एम्बेसडर हुनुहुन्छ टिएन कोल। उहाँको नेता गान्धीजीले जसलाई अङ्ग्रेजबाट त्यो मुक्त गराउनु भयो नि, उहाँ त घोडामाथि सम्मको धोती लगाउनुहुन्थ्यो, एक सरो जिउ नाङ्गै थियो। अनि त्यो किसानले के जवाब दियो भने, त्यसो भए त्यो देशमा धेरै क्रान्ति भएको होला, जुन देशमा धेरै क्रान्ति हुन्छ त्यो देश खोक्ला हुन्छ क्या, ऋण लाग्छ, पैसा दुरुपयोग हुन्छ है, त्यहाँ व्यापार बन्द हुन्छ। आज हेर्नुहोस् न्यु रोडको सटरहरू बन्द भइरहेछ, खाली भइरहेको छ। आज हेर्नुहोस् यो अपार्टमेन्ट, सनराइज अपार्टमेन्ट यहाँका 4, 5, 8, 10वटा खाली छ, राति बत्ती बलेको छैन। त्यो के हो भन्दाखेरि क्रान्तिको यो लक्षण हो। त्यो असक्षम राजनेताहरू भएपछि यो हुन्छ क्या। जनताको दुःख सुख बुझ्ने नेताहरू छैन भने, त्यो सब्सिडी दिएको छैन भने। आज हेर्नुहोस् न, नर्वे त हेर्नुहोस् त, म गएको छैन। आज त यो वैज्ञानिक युगमा तपाईँले गुगल डाउनलोड गर्नुहोस्, त्यहाँ नर्वे कस्तो छ भन्ने त्यहाँको सबै हिस्ट्री पाइन्छ। पत्थरमा बसेको ड्रिलबाट त्यहाँले चाहिँ इलेक्ट्रिसिटी उत्पन्न गरेको राजा छन्। त्यहाँका राजाले जन्मिनेदेखिबाट मृत्युसम्म प्रजालाई यति सब्सिडी दिएको छ, यति पैसा दिएको छ, किन हामीलाई यति दिएको भन्ने कुरा त्यहाँको जनताले गर्छ। त्यो जनताको राजा हुन्छ। त्यहाँका मान्छेहरू राष्ट्र आफ्नो नेसन र नेसनालिटीप्रति समर्पित छन्, उनीहरू ज्यान दिन तयार छन्। त्यो बनाउनु पर्ने के हो राजाले? त्यो बनाउनु पर्ने देशको कार्यकारी प्रमुखले। अब हेर्नुहोस्, राजा आए पनि अब यो देश प्रजातन्त्रमा गइसकेपछि यो फर्केर फेरि यो पञ्चायती व्यवस्था एकतन्त्रमा आउँदैन, होइन? पद्धति तपाईँले त्यही राख्नुपर्छ। बरु तपाईँले यो 5 वर्षमा 50-30वटा प्रधानमन्त्री बदला अदली बदली भन्दालाई या यो खेल गर्ने, त्यो खेल नगरिकन कार्यकारी प्रमुख चाहे राष्ट्रपति बनाउनुहोस्, चाहे तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, उसको चुनाव 5 वर्षसम्म मालिक मताधिकारबाट हुनुपर्छ। र त्यो जुन छ नि हाम्रो एसेम्ब्ली प्रतिनिधि सभा छ नि, त्यो प्रतिनिधि सभाले एउटा चाहिँ कानुन बनाउने, जस्तो अमेरिकामा विज्ञ व्यक्तिहरूलाई बाहिरबाट लिने, त्यो 10 क्लास 8 क्लास पढेका मान्छे अर्थमन्त्री प्रधानमन्त्री बनाउने कुरा होइन कि विज्ञ, त्यसको एक्सप्रेस त्यो गर्ने, त्यो सिस्टममा अगर लैजान सक्यो भने यो देश, मैले सुनेको थाहा पाएको जति पनि संसारका राष्ट्रहरू छन्, 200 कति अहिले त 37 पनि पुगेको छ अरे, कति बन्ने बाँकी छ, 220 राष्ट्रहरूमा प्रत्येक राष्ट्रमा परमेश्वरले संसारलाई निर्माण गर्ने परमेश्वरले एउटा एउटा खानी दिनुभएको छ अरे। सबै देशमा सुनको खानी छ। हाम्रो कर्णालीको बालु चाल्दा पनि सुनको कण आउँछ नि, चाँदीको छ, तामाको छ, युरेनियमको छ, अहिले पेट्रोलको खानी निक्लिरहेछ। कुनै देशमा त्यस्तो कहीँ घटी बेसी छ? आज दुबईमा हेर्नुहोस् त, सुनको त्यो उसले गर्दाखेरि मान्छे लुगा लगाइरहेको छ, सुनको गाडी चढिरहेको छ, होइन? त्यस्तो पनि छ। त्यो आज उनीहरूको त्यो रेगिस्तानमा खजुर त्यो बोट उब्जिने रेगिस्तानमा अहिले चाहिँ उनीहरूको त्यो पानी ल्याएर उ गरेर बुर्ज खलिफा के के बनाएर, होइन, त्यहाँका मान्छेहरू हेर्नुहोस् त कति धनी भए। त्यो खानीहरू हामी कहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो उत्खनन गर्ने माइनिङ इन्जिनियरहरू उनीहरूले त्यो हेर्नु सक्छ, बाहिरबाट मगाएर त्यो होइन। आज एयरपोर्ट बनाउने नेपालकै हाम्रो प्राविधिक हुनु पऱ्यो, इन्जिनियर हुनु पऱ्यो। चाइनालाई दिएर त्यहाँ कमिसन अरबौँ खर्बौँको खाने त्यो गर्नु भएन। आज तपाईँको मेलम्चीको केले गर्यो, करप्सनले खत्तम भयो नि त। त्यसले गर्दा अब पनि चेतेन भने हामी नेपाली रहन्छौँ कि रहँदैनौँ, हामीलाई त्यसमा शङ्का लाग्छ। हामी त अब जेउ तेउ गरेर 86-87 वर्ष पुग्यौँ, हाम्रा सन्ततिले हाम्रो नेपाल भन्न सक्छ कि सक्दैन, होइन? त्यसले गर्दाखेरि त्यो राष्ट्र र राष्ट्रियताप्रतिको समर्पण छ कि छैन?
अनि तपाईँले राजाले यति धेरै समर्थन गर्नुभयो, तपाईँलाई राजाले के गर्नुभयो, के दिया छ अहिलेसम्म?
होइन, यता सुन्नुहोस् न,
हाम्रो ज्ञानेन्द्रजीले तपाईँलाई के दिनुभयो, के गर्नुभयो उहाँले तपाईँको लागि?
होइन यता सुन्नुहोस् न, मलाई के होइन, अब त्यो त सुन्नुहोस् न,
पारसले के गरे तपाईँको लागि? इसाई जगतमा चाहिँ तपाईँको नाम बदनाम भइरहेको छ,
अब के मैले त इसाई जगतमा
तर ज्ञानेन्द्रजी हेरे हेरै छन्, तपाईँलाई केही सहानुभूति दिएका छन् कहिले? तपाईँलाई भेट्न आएका छन्?
कहाँ भेट्नु, त्यो त सब अब भेट्ने इच्छा हुन्छ, त्यो हुन्छ होइन। अब उहाँ त केही दाईको मृत्युपछि केही वर्ष राज गर्नुभयो, उहाँले एउटा ठुलो गल्ती गर्नुभयो, आज पनि म भन्दैछु तपाईँलाई, र हामीले लेखेर दिएको छु, एक प्रति कागज उहाँसित होला, मेरो पनि अहिले त्यो बायोग्राफीको लागि मैले पनि सुरक्षित राखेको छु। म अमेरिकामा क्रिस्चियन कार्यक्रममा 10 दिनको म जानुपर्ने 15 दिनको लागि पासपोर्ट बनाएर, किनभने हाम्रो के चलन थियो भन्दाखेरि काठमाडौँबाट जिल्ला जानुको लागि, घर जानुको लागि पनि मैले स्वीकृति जानकारी दिनु पर्थ्यो, यहाँ जान्छु भनेर, त्यो हामीलाई प्रतिबन्ध थियो। मैले गएर दिँदाखेरि पशुपति भक्त महर्जन हुनुहुन्थ्यो हाम्रो प्रमुख सचिव। मैले म अमेरिका जानु पऱ्यो, राजाले अब कु गर्दै हुनुहुन्छ, आफू अध्यक्ष बन्दै हुनुहुन्छ, आफ्नो हातमा सत्ता लिनुहुन्छ, तपाईँहरू मन्त्री बन्ने हो। मैले प्रमुख सचिवजी हामी मन्त्री किन बन्ने, क्याबिनेट मन्त्री बन्ने पनि मान्य हुन्छ, हामी त सम्मान्य छौँ, त्योभन्दा माथि छौँ है। यो त 10 दिनको हो, 15 दिनको लागि म अमेरिकामा जान्छु, जाने आउने उहीँबाट हामीलाई टिकट दिएको छ, बस्ने खाने व्यवस्था गरेछ, म एउटा कार्यक्रम सेलिब्रेट गरेर आउँछु। त्यहाँ मेरो नाउँमा क्रिस्चियन साबित भइसकेपछि म ओपनली जान खोजेको, जान दिनु भएन, म सरकारमा जाहेर गर्छु भनेर भन्नुभयो। अनि म र डाक्टर केबी रोका, उहाँ जीवित हुनुहुन्छ, हामी एउटा कफी खाएर त्यहाँ ड्राफ्ट गऱ्यौँ। राजाले राज गर्नुपर्छ, शासन जनताले गर्नुपर्छ, शासन जनताले गर्नुपर्छ। त्यतिखेर शेरबहादुरजीलाई हटाएर उहाँले आफै शासन लिएर तुलसीगिरी बिहामा आएको उहाँलाई उपाध्यक्ष बनाएर कीर्तिनिधि विष्टलाई पूर्व प्रधानमन्त्रीलाई बनाएर उहाँले चाहिँ आफ्नो एउटा शासन लिनु। मैले भने विनाशकाले विपरीत बुद्धि हो, राजाले राज गर्नुपर्छ, शासन गर्ने जनता हुन्छ। यसको लागि सरकार भोलि चाहिँ नराम्रो स्थिति आउन सक्छ। किन प्रजातन्त्रको सही अर्थ हो by the people, of the people, for the people, प्रजामा प्रजाको लागि प्रजाद्वारा गर्ने शासन। लेखेर त्यो चिठी दिएको छु, अझ पनि छ मेरो बाइफ गरिबको लागि।
अब अहिले प्रजातन्त्रलाई नागेर लोकतन्त्र, गणतन्त्र, सङ्घीय आइसक्यो, धेरै अगाडि बढिसक्यो राजनीति, तर फेरि यता राजतन्त्रतिर फर्कन चाहन्छ नेपाल, राज संस्थामा फर्कन चाहन्छ नेपाल।
हो होइन होइन, यता सुन्नुहोस् न, अब होइन यता सुन्नु, अब एउटा कुरा के छ भन्दाखेरि यता सुन्नुहोस् न, अब यो हाम्रो गणतन्त्र त चाइना पनि होइन, भारत पनि होइन, हाम्रो बिचमा बसेको छु नि।
यो गलत दिशा हो कि सत्य दिशा हो कि राम्रो दिशा हो कि के हो? तपाईँले के देख्नु भएको छ? यदि राज संस्था आउने नै हो भने यो कसरी टिक्न सक्छ नेपालमा?
अहिले हामीले देख्दाखेरि मैले जोड दिएको होइन राजै आउनुपर्छ भनेर, यता सुन्नुहोस् न, छ सङ्घीयता छ, सबै कुरा छ।
इन्डियामा पनि सङ्घीयता छ।
मलाई प्रार्थनामा जाँदाखेरि पनि म भन्छु कि साथीहरूले किटेर भन्छ यस्तो हुनुहुँदैन, यस्तो हुनुहुँदैन, यसो या 60मा यस्तो भनेको छ, अब हामीलाई अधिकार लिनुपर्छ, यो गर्नुपर्छ, हामी हुन्छ। मैले पनि सब कुरा ठिक छ। इङ्क प्रभुको इच्छा के छ, हामीले इच्छा त उहाँ परमेश्वरको सोच्नु पऱ्यो नि त, होइन? यो आज अवस्था किन आयो त? आज गणतन्त्रले राम्रो काम गरेको भए त आज किन आउँथ्यो? लुटिराखेको थियो, खाइराखेको थियो। किन राति 12 बजे सम्झौता गरेर म संविधान संशोधन गरेर एकतिर राखेर आफ्नो स्वार्थका खेल किन गरेको त? त्यो परिस्थिति तपाईँ ल्याउने हो नि त, दोषी तपाईँ हो नि त। आज सबैभन्दा एउटा विवेकशील मान्छे भने आज जति खड्गबहादुर ओली, केपी ओली बदनाम हुनुभएको छ, होइन? आज उनले मान्छेबाट धुत्कार आफ्नै पार्टीको उसका 3 भागमा चिरा हुन्छ भोलि। हिजो त ईश्वर पोखरेलले थ्रेट दिइरहेको थियो उहाँको महासचिवले, होइन? भन्दाखेरि उनीहरूको अब विद्याजी अहिले उहाँ चाइनाको भ्रमणमा हुनुहुन्छ है। त्यसले गर्दाखेरि हामीले आफ्नो विवेक र बुद्धि नपुगाएपछि त्यो भोग्नुपर्छ हामीले, है, भोग्नुपर्छ हामीले। अब हरेक कुराको त्यहाँले रहस्यहरू खुलिन्छ है, घटनाहरू सबै निक्लिन्छ। किन भन्दाखेरि लहरो तान्न पहरो जान्छ। हेर्नुहोस्, त्यो सत्यता सूर्यको प्रकाशलाई मैले रोक्छु भन्यो भने नि हातले, मेरो हात थाकेपछि त्यो घट्छ, त्यो प्रकाशलाई रोक्नु सक्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने बोगटीजी, तपाईँ त एउटा पत्रकार, चौथो अङ्कको मानिस हुनुहुन्छ र म तपाईँलाई चाहिँ म यति सम्मान गर्छु। मेरो आफ्नो, म पनि कोही बेला पत्रकार, साहित्यकार, कलाकार थिएँ, मैले पत्रकारिता गरेँ है, म उपसम्पादक भएर पनि काम गरेँ है, म सम्मान गर्छु। तर तपाईँको विवेक विचार, तपाईँमा एउटा जुन किसिमको एउटा सत्यतालाई केलाउने कुराहरू छ नि, होइन, त्यो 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 चाहिँ देखेर मैले तपाईँलाई कदर गर्छु। म तपाईँलाई एउटा पत्रकारको नाते पनि एउटा म आफ्नो एउटा सन जस्तै, रियल सन जस्तै, छोरा जस्तो पनि व्यवहार गर्छु तपाईँलाई है। त्यसले गर्दाखेरि त्यो सबैमा छैन क्या। आज 16 भाइ पत्रकारको कथा सुन्नुभएको छ, होइन? आज रवि काण्डमा जनता जान्न चाहन्छले कति अरबको चलखेल गर्यो भन्ने थाहा पाउँछ तपाईँलाई। तर मान्छे गाली सुनेर पनि पचाएर पनि पैसाले सबै कुरो भनेर चाहन्छ भन्दाखेरि त्यसको के जमाना हुन्छ, होइन? पित्त पत्रकारिता हामीले गर्नु हुँदैन क्या, कसैलाई बिगार्ने कुरा गर्नु हुँदैन क्या। त्यसले गर्दाखेरि यो आवश्यकता अनुसार आविष्कार हुने कुरा हो। मैले चाहिँ कि केस आउनुभयो भने राजा यस्तो हुनुपर्छ है, फ्युचर is uncertain. अहिले त गरौँमा छ, होइन, गरौँमा छ। अब राउन्ड चेयरमा बसेर त्यो सम्झौताको आधारमा जे पनि हुनसक्छ नि। मेरो आफ्नो घरको कुरा म आफ्नो निर्णय गर्ने हो नि। त्यो पनि अहिले म के देखिरहेको छु भन्दाखेरि अब लिखित लाल मोहर लगाएर उहाँले चाइनाले पनि आफ्नो माओसेतुङले प्याडमा छाप लगाएर त भनेको छैन, मोदीले पनि भनेको छैन या मुर्मुले पनि भनेको छैन, तर सहानुभूति देखिराखेको छु। आज सेनाहरू पनि देशको सङ्कट अवस्था आएपछि ठुल्ठुलो हेर्दैन भनेर आज उनीहरू तयार छ। आज इन्डिया र भारतको आर्मीको चिफ दुइटै आर्मीको हुन्छ भनेर उनीहरूको फोर्स आएर बसेका छन् यहाँ छन्, होइन? त्यसले के गर्ने त? तपाईँ रगतको होली खेल्ने आफ्नो जनतासित कि एउटा बाटो निकाल्ने? दुई तपाईँले यसको समस्याको सोल्युसन कसरी गर्ने त? आजीवन नमरुन्जेलसम्म एउटै प्रधानमन्त्री हुने भनेर भन्ने, यति गर्ने, छोड्नुहोस्। त्यो भन्छ नि, कोइलामा साबुन नलगाउनुहोस्, जति लगाए पनि त्यो साबुन खिएर जान्छ। हो, कोइलालाई चाहिँ तपाईँले आगोमा जलाउनु भयो भने, आरनमा राख्नुभयो भने त्यो रातो पनि हुन्छ अनि सेतो हुन्छ क्या। कि त जलाउनु पऱ्यो, त्यसलाई स्वाहा पार्नु पऱ्यो, न त त्यो कोइलामा साबुन लगाएर यिनीहरूलाई दिनुपर्छ, यिनीसित अनुभव छैन। होइन, अनुभव भनेको कुरा त त्यो चेयरले सिकाउँछ क्या। तपाईँले एउटा प्रधानमन्त्रीको राम्रो सल्लाहकार राख्नुहोस् न, चलाउने त सल्लाहकार हो नि, प्रेस विज्ञप्ति दिने त हरेक उसको सल्लाहकार हुन्छ नि, त्यो चेयरले चलाउँछ नि त, होइन? त्यसले गर्दाखेरि मेरो चाहिँ त्यो विचार छ। त्यसले गर्दा अब आउने अगर इनकेस राजा आउनुभयो भने राजा यस्तो हुनुपर्छ है। तपाईँले जुन क्रस क्वेसन गर्नुभयो नि मलाई, त्यो दलितको पनि राजा, जनजातिको पनि राजा, बाहुनको पनि राजा, जति जाति छन् यहाँ 4 वर्ण 36 जात छन्, त्यो 36 जातकै राजा हुनुपर्छ, सबै 20 धर्मकै राजा हुनुपर्छ। उहाँले काखा पाखा कसैलाई गर्नु हुँदैन। आफ्नो एउटा सिम्बल हो नि। पाकिस्तानमा के त्यहाँ हिन्दू बसेका छैनन्, क्रिस्चियन बसेका छैनन्, सबै बसेका छन् नि त। के उनीहरूले मारेको छैन? टर्की के मुस्लिम देश होइन? त्यहाँ यो अहिले त्यहाँ त एउटा राजै खडा छ नि त पोपको, होइन? टर्कीमै होइन? त्यसले गर्दाखेरि त्यो हुनुपर्छ, त्यो समन्वय हुनुपर्छ। अरू केही?
हस्, एकदम धन्यवाद छ तपाईँसँग यो बहुमूल्य समय बिताउन पाइयो।
हजुर,
र अब तपाईँको चाहिँ निष्कर्ष भनेको चाहिँ राजा आउनुपर्छ भन्ने कुरा भयो होइन?
होइन, इनकेस आउनुभयो भने अहिलेको जुन सिचुएसन देख्नुहुन्छ र दुईटा मित्र राष्ट्रको एउटा सहानुभूति र सबभन्दा ठुलो कुरा त सेना हो। सेना तपाईँको साथमा छ भने नि बन्दुक पनि छ, ऊर्जा पनि छ। यो गोर्खा आर्मीले के भन्यो, जो इन्डियामा बस्छ या जो इङ्ल्यान्डमा छ, गोर्खा रेजिमेन्ट्सहरू जहाँ जहाँ छ, उनीहरूले के भन्छ भने नेपाल हाम्रो डुब्न थाल्यो भने, हाम्रो नेपालसित झगडा, इन्डियासित झगडा पऱ्यो भने हामी तिमीलाई नै मार्न सक्छौँ भनेर। त्यसमा के छ भने नेसनल नेसनालिटी छ त्यो सेनामा, किन नेपालीको बच्चा हो नि त, होइन? वीरताको गाथा बोकेको छ नि त।
हस्, धन्यवाद।